मनमोहक ढोरपाटनको गर्पाछेडा। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटनको गर्पाछेडा प्राकृतिक रूपमा सुन्दर र मनमोहक स्थल हो। समुद्री सतहदेखि 4010 मिटर उचाइमा रहेको गर्पाछेडा जङ्गली जनावर, पन्छी, पहाडी भूगोल, वन जङ्गल, हिमाल, सूर्योदय र सूर्यास्तको मनमोहक दृश्यका साथै गोठालाहरूको जीवनशैली र दैनिकी अवलोकन गर्न पाउने थलोको रूपमा विकास भएको छ। ढोरपाटनको पाखाथरदेखि 3 घण्टा उकालो हिँडेपछि पुगिने गर्पाछेडामा सञ्चालन गरिएको गोठ स्टेबाट ढोरपाटन आउने पर्यटकका साथै पूर्वी रुकुम र डोल्पा जाने पर्यटकहरूलाई पनि सुविधा भएको छ।
ढोरपाटन आएर एक रात बसेर अर्को दिन चाहिँ यहाँ आउन सकिन्छ। र यो ठाउँलाई चाहिँ अब ढोरपाटन शिकार आरक्षी अन्तर्गत बुकीपाटन भनिन्छ। र यो ठाउँलाई चाहिँ खास यही पोइन्टलाई चाहिँ गर्पाछेडा भनिन्छ। यो देउराली हो। यहाँदेखि अगाडि जाने हो भने धेरै नै ठाउँहरू अवलोकन गर्न सकिन्छ। र त्यसका साथै अब हिमशिखरहरू पनि धेरै नै देख्न सकिन्छ यहाँदेखि, जस्तो कि अब हाम्रो पूर्वी रुकुमको पुठा हिउँचुली, त्यसपछि गएर चुरेन हिमाल, अनि गुर्जा हिमाल, अनि त्यसपछि धौलागिरी, अन्नपूर्णका त्यो भागहरू र माछापुच्छ्रेसम्म पनि राम्रोसँग देख्न सकिन्छ। यहाँको ठ्याक्क उचाइ भन्नुपर्दाखेरि समुद्री सतहदेखि 4000 मिटरको उचाइमा रहेको छ।
पहाडको टाकुरामा रहेको गर्पाछेडाबाट सिस्ने, पुथा, गुर्जा, धौलागिरी, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे, मनास्लु हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। ढोरपाटन शिकार आरक्षको पहाडी भूगोलको मनमोहक दृश्यका साथै बुकीको चरणमा रमाइरहेका भेडा, बाख्रा, घोडा, गाई भैँसीका बथानहरूको मनमोहक दृश्य देखिन्छ। शान्त वातावरण र चिसो हावापानीमा रमाउन पाइन्छ। बादल, घाम र पानीको लुकामारीसँगै पाखाभरि रङ्गी बिरङ्गी फुलेका बुकीमा रमाउन पाउँदा उमङ्गको अनुभूति हुन्छ। गाई भैँसीको दुध, दही, मोही, घिउ, भेडा बाख्राको मासु, निगालोको टुसा, रातो च्याउको तरकारी, ढिँडो, आँटोको परिकार चाख्न पनि पाइन्छ।